केही अर्जेन्सी त थियो होला नि त, बिना अर्जेन्सी त त्यसरी त आउँदैन थियो। अर्जेन्सी नेपाल सरकारको तर्फबाट देखियो। के देखियो भने अगर विवेक प्रयोग गर्ने हो भने प्रधानमन्त्रीले आफ्नो सभापति गएको, त्यहाँ डिटेल कुरा सबै सम्बन्धित मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म एक घन्टासम्म कुरा भएको मोदीसँग, त्यसको कुरा बाहिर आइसकेको छ। के हो माइन्डसेट, भारतीयहरूले के चाहेको हो, हाम्रो सीमाको कुराको के रहेछ, हाम्रो सभापतिले के भने, हाम्रो परराष्ट्र मन्त्रीले के भन्नुपर्छ, एउटा समानता हुनुपर्छ कि पर्दैन सरकार र पार्टीको। र तपाईँले शनिबार जाने भनेर यहाँ न्युज आएको थियो मैले देख्दाखेरि, शुक्रबारै जाने भन्दाखेरि म छक्क परेँ। हेर्नुहोस् के पर्यो त्यो अर्जेन्सी। र जस्तो कहिलेकाहीँ हुन्छ नि, म तपाईँलाई भेट्न गएको हुन्छु, तपाईँ चाहिँ बिच बाटोमा क्रसिङ हुन्छ सडकमा, तपाईँ सहर हिँड्नुहुन्छ, म तपाईँको घर पुगेको हुन्छु, अनि म त फनक्क फर्किन्छु नि, किनभने तपाईँ त घरमा हुनुहुन्न। त्यस्तै मिड एयरमा क्रसिङ भयो। हेर्नुहोस् है, नेपालमा ल्यान्ड गर्नुभन्दा पहिले यहाँ टेक अफ भएको छ। ऊ के अरे रवि ल्यान्ड गर्नुभन्दा टेक अफ भएको छ।
रविको। यसले के बालेन प्रधानमन्त्रीको रूपमा चाहिँ कमजोर छन् भन्ने सङ्केत गरेको हो?
त्यो कुरा म आउला।
बालेनभन्दा रवि शक्तिशाली छन् भन्ने सङ्केत गरेको हो
होइन, पहिले यो त मेरो ऊ त सुन्नुहोस् पहिले तपाईँ। त्यसको मतलब एउटा के हो भनेदेखि रविलाई नभेटिकन जाओस् भन्ने कुरा त इन्टेन्सन देखियो नि त सरकारको।
सरकारको?
के भनेदेखि सरकारको बेग्लै मेसेज, पार्टीको बेग्लै मेसेज रहेछ,
दुई धार स्पष्ट देखियो होइन सर?
त्यो त देखियो नि। नभएदेखि तपाईँ फर्किनुभयो घर, मैले तपाईँलाई क्रस गरेको देखेँ, म तपाईँको घर गएँ, त्यसको बावजुद पनि गएँ, तपाईँले देख्नु भएन मलाई, र तपाईँ चाहिँ यता जानुभयो या तपाईँले मलाई देखिदेखि तपाईँले क्रस गर्नुभयो भने मैले त बुझ्नुपर्छ नि कि तपाईँले मलाई एभोइड गर्नुभएको छ। त्यसको बावजुद म तपाईँको घरमा जान्छु, तपाईँको श्रीमतीसँग कुरा गर्छु, तपाईँको बुवा मुवा को हुनुहुन्छ त्यहाँ कुरा गरेर आफ्नो कुरा राख्छु भनेपछि त म त तपाईँले को मेरो कुरा काट्नलाई तपाईँ आउनु भएको रहेछ भनेर मैले बुझ्नु पऱ्यो कि परेन?
रविले जुन किसिमको वार्तालाप गरे, एक घन्टा लामो वार्तालाप मोदीसँग, त्यो बालेनलाई चित्त बुझेको छैन।
उनले म हुँ बस भनेर देखाउन खोजेको हो। रवि हो त नि, के देखियो त?
बालेनले
नभएदेखि उनीहरूको समन्वय थियो, उनीहरूको एकता थियो भने मिलेर सरकार चलाएको थियो भनेदेखि त कमसेकम त्यति त लाटो बुद्धि त हुनुपर्छ कि आफ्नो प्राइम मिनिस्टरसँग भेटेर आउने सभापतिसँग कुरा त बुझ्नुपर्छ कि पर्दैन? कुरा नसुनिकन आफ्नो मात्रै कुरा भन्न पठाए। अब हेर्नुहोस्, त्यो मिटिङको मैले भिडियो हेरेँ, मैले कुनै पनि भारतीय च्यानलमा भेटिनँ। नभेटेपछि ए भेट भएन आज चाहिँ भेट होला शिशिरको र परराष्ट्र मन्त्रीको जयशङ्करको भन्दै थिएँ। तर बिहान म उठ्दाखेरि, म त छिटो उठ्छु, त्यो उठ्दाखेरि खोज्दाखेरि त त्यहाँ चाहिँ त्यो मिटिङको चाहिँ भिडियो रहेछ। हेर्नुहोस्, त्यो भिडियो हेर्दाखेरि शिशिरले बोलेको र जयशङ्करले बोलेको हिसाबले मैले के अन्दाज गरेँ भनेदेखि शिशिरले के भनेका छन् भनेदेखि I have brought the personal good wishes from our Prime Minister Mister Balen Shah भनेको छ, होइन? उसले बालेनले कसलाई के अरे गुड विसेस दिनुपर्ने? प्राइम मिनिस्टरलाई दिनुपर्ने हो नि, हो कि होइन? भनेको मतलब मोदीलाई पनि एभोइड गरेको देखियो। त्यो चिज त्यहाँ भन्ने कुरा त थिएन नि, त्यो त जेनरल एड्रेसमा भन्ने चिज हो, हो कि? र त्यो मोदीलाई भन्ने कुरा, त्यहाँ मोदीसँग भेट्छु, हाम्रो हाम्रो चाहिँ अब नियर फ्युचरमा हुने हाम्रो चाहिँ मिटिङ, हाम्रो प्राइम मिनिस्टर र भारतको प्राइम मिनिस्टर मोदीजीसँग हुने मिटिङको लागि अहिलेदेखिको प्रिपेरेसन भनेर त्यो पनि भनेन। भनेपछि त मिटिङ त अनसर्टन रहेछ नि त। कमसेकम सानो पनि डिप्लोमेसी भएको भए मोदीलाई त रिफरेन्स गर्थ्यो नि त, हो कि होइन? एउटा त्यो। अर्को कुरा उनले के भने भनेदेखि फ्युल भनेको पेट्रोल, डिजल, खाना पकाउने ग्यास र के अरे हवाई इन्धन होइन, त्यो र केमिकल फर्टिलाइजरको ननस्टप के अरे सप्लाई चेन चाहिँ मेन्टेन गरिदिएकोमा भारत सरकारलाई हाम्रो धन्यवाद छ भनेको छ। त्यसको जवाबमा जयशङ्करले के भन्यो भने फ्युलको चाहिँ कुरा उठायो तर केमिकल फर्टिलाइजरको कुरा उठाएन उसले। भनेपछि उसले चाहिँ फर्टिलाइजरको चाहिँ ग्यारेन्टी गरेन, हो कि होइन? यसले दुईवटा चिज देखाउँछ। एउटा के देखाउँछ भने अहिले यहाँ जुन चाहिँ यिनीहरूले एउटा हल्ला फैलाएको छ यो सरकारको तर्फबाट र बालेनको ग्रुपको तर्फबाट कि यहाँको महँगाई, यहाँको अभाव चाहिँ भारतको कारण भएको हो भनेर जुन भनेको छ, अभाव त त्यहाँ त के को छ भने फ्युलको, डिजल, पेट्रोल, हवाई इन्धन, खाना पकाउने ग्यास, हो कि होइन? त्यो चाहिँ हामीले रोकेको छैन भनेपछि त्यो बाहेक अरू चिज त अटोमेटिकली खाद्यान्न आइराखेकै छ, त्यसमा कुनै समस्या छैन होइन। कन्ज्युमर आइटम आइराखेकै छ, त्यसमा कुनै कुरा छैन, किनभने त्यहाँ ओभरफ्लो छ। त्यहाँ पनि कमी के छ भने डिजल, पेट्रोल, खाना पकाउने ग्यास, के अरे हवाई इन्धन, त्यहाँ पनि हिजो मात्र आज बिहान मात्रै 30 रुपियाँले एलपिजी ग्यासको सिलिन्डरको दाम बढेको छ त्यहाँ। भनेपछि त्यहाँ पनि त अप्ठ्यारै रहेछ भन्ने कुरा, तर भारतले रोकेको छैन है, हाम्रो मिसम्यानेजमेन्टले यहाँ अभाव भएको भन्ने कुरा त त्यसले देख्यो कि देखेन, एउटा कुरा त्यो। अर्को कुरा, हामी तिमीहरूलाई फ्युलको चाहिँ ग्यारेन्टी छ तर केमिकल फर्टिलाइजरको चाहिँ उसले उच्चारण नगरेपछि, किनभने त्यहाँ त्यसको पनि कमी छ। त्यसको कारण के हो भने G2G agreement चाहिँ फ्युलको मात्रै छ, यो उसको छैन, केमिकल फर्टिलाइजरको छैन। किनभनेदेखि यो एउटा बिचौलियाबाट पैसा कमाउने बाटो हो, बिचौलियाले ल्याउन सक्ने, फ्युल त ल्याउन सक्दैन। त्यस कारणले भारतसँग मजबुरीमा यिनीहरूले गरेको। अगर फ्युल पनि बाहिरको बिचौलियाले ल्याउन सक्ने भएको भए त्यो पनि G2G गर्ने रहन्छ भन्ने कुरा त स्पष्ट देखियो नि त। अर्को चिज उसले के भनेको छ जयशङ्करले भने हाम्रो ओपन बर्डरको सिक्योरिटी पनि हाम्रो कन्सर्न हो भनेको छ, क्रस बर्डर सिक्योरिटी पनि हाम्रो कन्सर्न हो भनेको छ। त्यो हाम्रो परराष्ट्र मन्त्रीले उच्चारण गरेको छैन। भनेपछि भारतको कन्सर्नको लागि गएको होइन रहेछ, आफ्नो कुरा सुनाउन गएको रहेछ भन्ने कुरा त स्पष्ट भयो नि। त्यहाँ हाम्रो सप्लाई चेन
आफ्नो कुरा सुनाउन गएका त हो नि विदेशमा।
हो त नि, त्यही त म भन्दैछु त नि। आफ्नो कुरा के भने रविसँग जे भयो त्यो चाहिँ होइन, हामीसँग जे गर्नुपर्छ गर्नु भन्ने कुरा त्यो हो त नि।
त्यसो हो सर।
सुन्नुहोस् न, त्यो अर्को चिज के भनेको छ जयशङ्करले भनेको छ भने our development and friendship will continue on the line of the discussion with your president भनेको छ, पार्टी प्रेसिडेन्ट भनेको छ। टुङ्गो पुऱ्याइदिएन। तिम्रो पार्टीको सभापतिसँग जे कुरा भएको छ डेभलपमेन्टमा, हाम्रो फ्रेन्डसिपमा डिटेल कुरा भएको छ, हाम्रो लाइन त्यो हो भनिदिएपछि अब यो यसको अर्थ के हुन्छ भनिराख्नु पर्यो। भनेको मतलब जे डिस्कसन अस्ति भयो 4 दिनमा, that is our final line.
तिमीहरू त्यसलाई टो गर, त्यसलाई फलो गर भनेर त मुखभरिको जवाब दिएको छ, लो पारेर पठाइदिएको छ। तैँले जेसुकै भन्, हाम्रो रिलेसन बेग्लै छ, पार्टीसँग हो, तिमीहरू सरकारको चाहिँ यो फुच्चे खेलमा हामी छैनौँ भनेर।
भनेपछि के त बाहिर आशंका गरे जस्तै अब रवि प्रधानमन्त्री हुँदैछ नि त?
म त्यसमा आउँदैछु। अब त्यहाँ म त सबैको फेसियल एक्सप्रेसन हेर्छु, हेर्नुहोस् त्यहाँ शिशिरले पढेको टेक्स्ट उच्चारण गर्दैथ्यो होइन, टाइप गरेको उसको रेडिमेड थियो, उसलाई एक्सटेम्पो बोल्ने इजाजत बालेनले दिएको रहन्छ। उसले जे भन्नुपर्ने त्यो तयार भएर ल्याएर आएको छ। वेयर एज होइन, उसको चाहिँ जयशङ्करको चाहिँ एक्सटेम्पो छ। एक्सटेम्पो भनेको फराफर बोल्ने। फेरि
उनीहरूको राष्ट्रिय नीति छ भारतको, नेपालको राष्ट्रिय नीति, परराष्ट्र नीति भनौँ न,
मेरो कुरा त पहिले बोल्न दिनुहोस्, अन्त सुन्नुहोस् न, तपाईँ मलाई फ्लुएन्सी एकछिनलाई मलाई सिरियस कुरा भन्दैछु।
होइन? त्यही त यहाँनिर।
अब तिनवटा सम्झौता सुन्नुहोस् न, तिनवटा सम्झौता भएको छ हो कि। एउटा cross country digital transfer of money भएको छ, एउटा 12 वर्ष पहिलेको भूकम्पको बेलामा यिनीहरूले पुनर्निर्माण गरेका 12वटा हेल्थ सेन्टर हस्पिटलहरू र कल्चरल 7वटा कल्चरल सेन्टरको ह्यान्डओभर गर्ने, त्यो। तेस्रो चाहिँ स्टार्टअप र एआईमा गरिदिएको छ, हो कि होइन? हाम्रो सप्लाई चेनको चाहिँ किन गरेन? यो तिनवटामा हाम्रो अहिलेको आवश्यकतामा कुनै चिज छोएको छ? एउटै क्रस डिजिटल पेमेन्ट जुन चाहिँ भएको छ त्यो चाहिँ कसलाई फाइदा छ भन्नु छ भने एक त सरकारलाई फाइदा छ, त्यो हुने बित्तिकै राष्ट्र ब्याङ्कको थ्रुबाट भारतीय रुपियाँ आउने भयो, हो कि होइन? जुन चिज हामीलाई कमी छ, आइसीको कमी छ हामीलाई। दोस्रो चिज के हो हुने भयो भने त्यहाँ 30 लाखभन्दा बेसी नेपाली जो काम गरिराखेका छन् भारतमा, तिनीहरू जहिले पनि बोर्डरमा लुटिन्छन् क्या, क्यास लिएर आउँछन् अनि त्यहाँका चाहिँ भारतीय पक्षका चाहिँ सिक्युरिटीका जो हुन्छन्, बिएसपीका हुन्छन्, को को हुन्छन्, एसएसपीका हुन्छन्, हो कि होइन? तिनीहरूबाट लुटिएको तपाईँले किस्सा त सुन्नु भएको छ। कतिजना बसमा चाहिँ त्यो बिहोस हुने लड्डु खुवाइदिएर, ट्रेनमा लड्डु खुवाइदिएर लुटिएको पनि देखिएको छ। सालभरि कमाएर ल्याउने पैसा चाहिँ त्यो चाहिँ सिक्युरिटी भएको छ। अब त्यहाँबाट के हुने भयो भने जसरी खाडी देशबाट भाइ बिनाले आफ्नो परिवारलाई पैसा पठाउँछन् त्यसरी पैसा पठाउने भए उनीहरू चाहिँ नलुटिने भए, यो चाहिँ एउटा राम्रो भएको छ। अर्को चिज केही पनि भएको छैन।
अब यहाँनिर तपाईँले ठ्याक्क स्पष्ट पारिदिनु न सर, जस्तो अब यो बालेन रविलाई काउन्टर दिन गए तर भारतले टेरेन भनेर तपाईँले भनिरहँदाखेरि चाहिँ अब कस्तो प्रभाव पर्छ, अब नेपालको राजनीति कसरी अगाडि बढ्छ? यो बिचमा सुदन गुरुङको पनि इन्ट्री भएको छ। समिति जुन गठन भएको थियो सुदन गुरुङमाथि चाहिँ लागेका आरोपहरूमाथि छानबिन गर्नको लागि त्यो समितिले लगभग चोखाइदिएको अवस्था छ। अब सुदन गुरुङ फेरि पनि गृहमन्त्री बन्दैछन् भन्ने चर्चा पो चल्न थाल्यो त। यहाँनिर मन्त्री मण्डल हेरफेर अथवा केही होला अथवा गृहमन्त्रीको रूपमा फेरि सुदन गुरुङ आउने हो भने यसले पनि तपाईँले भने जस्तो, तपाईँले आशंका गरे जस्तो रासोपाभित्रको दुई गुट बिचको यो विवाद चाहिँ झनै उत्कर्षमा पुग्ने देखिन्छ।
सुन्नुहोस् न, रवि लामिछाने आइसकेपछि शुक्रबार आएको हो नि, आज आइतबारको मध्य भइसक्यो, 12 बज्न आँटिसक्यो। अहिलेसम्म प्रधानमन्त्रीसँग भेट भएको न्युज आएको छ तपाईँसँग?
छैन।
उसले रिपोर्ट गर्नुपर्ने हो कि होइन? ती त र
त्यही त, प्रधानमन्त्रीले भनेको पार्टी सभापतिले मान्ने कि पार्टी सभापतिले भनेको प्रधानमन्त्रीले मान्ने?
म तपाईँलाई त्यसको व्याख्या गर्दैछु क्या, मसँग ठाडो जवाब होइन, व्याख्या तपाईँ नै बुझ्नुहोस् न।
हो हो हो।
प्रधानमन्त्रीलाई किन भेटेन? कि त रविले चाहेन, कि त बालेनले भेट दिएन, दुईटाभन्दा तेस्रो उपाय त छैन, हो कि होइन? भनेपछि मैले यो कुरा गरेर आएँ, भारतसँग यो कुरा मिलेको छ, ल बालेनजी अब मिलेर यसरी गर्नुपर्छ भन्छ कि भन्दैन? यी फुट देखियो कि देखिएन? मिड एयरमा क्रस हुनु भनेको 3 फुट देखियो कि देखिएन? अहिले 3टा कि 4टा मैले न्युजमा, हाम्रै च्यानलको न्युजमा, मलाई लाग्छ त्यो सगरमाथा हो कि एभी न्युजमा हो हगि, 3टा सांसद चाहिँ तराईका हगि, त्यसमा अमरेश छैन होइन, र उपनेता स्वतन्त्र पार्टीकोले यो जुन भने नि यो हामीले जग्गा मिचेको छ, भारतको जग्गा नेपालले पनि मिचेको छ भने त्यसको त विरोध गरिसके नि। अमरेश त त्यसै पनि विरोध गरी नै राखेका थिए। अब 3टा तराईकाले गर्नु भनेको मतलब तराईको मेरो विचारमा कति 34-35 वटा होलान्, 30वटा त डाइरेक्ट जितेकै छन्, 5-6वटा त समानुपातिक पनि त होलान् नि त। त्यसमा 90% यतापट्टि छन् भन्ने कुरा त देखियो नि अब त अघि। अब यहाँ के छ भन्नुहुन्छ भने अब 12 गते कि 13 गतेतिर त यिनीहरूको महाधिवेशन पनि छ होइन, पार्टी रिस्ट्रक्चर हुँदैछ
अधिवेशन भयो हिजो धेरै जिल्लामा, 50 भन्दा बढी जिल्लामा।
होइन, त्यो भयो, म आउँदैछु नि त। फाइनल अधिवेशन, राष्ट्रिय अधिवेशन त 12 गतेदेखि छ क्यारे, 15 गतेसम्म भनेपछि 3 दिन 4 दिन हो कि होइन? अब यहाँ हाम्रा विद्वान एक्स सचिवहरू, एक्स प्रोफेसरहरू के भन्दैछन् भने बालेनलाई चाहिँ 5 वर्षसम्मको लागि प्राइम मिनिस्टर हो, कसैले नबोले हुन्छ, रविले पनि बोल्न पाउँदैन जनताले भनेको त्यो म सुन्दैछु हो कि होइन?
हो, जनताको म्यान्डेट त्यो हो, जेनजी आन्दोलन, जेनजी भावना
सुन्नुहोस् न, त्यो तपाईँहरूको कुरा होला, यहाँ के डेभलपमेन्ट हुन्छ त्यो चाहिँ सोध्नुहोस् न। रविलाई सोद्धाखेरि एयरपोर्टमा जे सम्झौतामा भएको छ त्यही अनुसार भन्छ। सम्झौता तपाईँले पढ्नु भएको छ?
छैन।
के लेखेको छ थाहा छ? मलाई चाहिँ थाहा छैन, तपाईँलाई थाहा छ भने भन्नुहोस्। ती विद्वानहरू पनि भन्न सक्दैन।
डिप्लोमेटिक हिसाबले चाहिँ हरेक समस्याको समाधान हुन्छ भनेर उहाँले बोल्नुभयो।
एक मिनट सुन्नुहोस् न, मलाई त बोल्न दिनुहोस्। तपाईँको क्वेसन त त्यसपछि त म लिइहाल्छु नि। त्यो भन्नुको मतलब के हो भनेदेखि हामीसँग कि त त्यो पब्लिक प्रोपर्टी हुनु पर्यो, किनभने राष्ट्रसँग सम्बन्धित हो नि त। अगर 5 वर्ष उसलाई हो, बालेनलाई हो, प्राइम मिनिस्टर हो भने अर्को त्यसमा के हुनुपर्छ भने 5 वर्ष चाहिँ सभापति रवि नै हो भनेको हुनुपर्छ कि पर्दैन? तपाईँको र हाम्रो सोझो विचारले है, सबै चिज त सभापति पनि तै, के अरे प्राइम मिनिस्टर पनि तै भनेर त एग्रिमेन्ट त भएको छैन होला नि त, कि भएको छ होला? हो कि होइन सन्दीप भाइ? त्यो हो भने अहिलेको यो अब त चुनाव त सुरु भइसक्यो यिनीहरूको पार्टीको, हो कि होइन? महाधिवेशनको लागि के अरे जसरी बालेनको तर्फबाट चाहिँ 5 वर्ष प्राइम मिनिस्टर हो भन्ने हो भने बालेनले चाहिँ 5 वर्ष सभापति हो भनेर डिक्लेयर गर्न सक्छन्? अहिले जिल्ला जिल्लामा त मारकाट त भइराखेको छ नि, हो कि होइन? हिजो वीरगन्जमा भयो क्या अरे, अस्ति सिमरामा भएको थियो कति दिन अगाडि, विराटनगरमा भइराखेको छ। कस कसको बिचमा भइराखेको छ सन्दीप भाइ? त्यहाँ कङ्ग्रेसको कार्यकर्तासँग स्वतन्त्र पार्टीको कार्यकर्ताको भिडन्त त पक्कै होइन होला, त्यो त स्वतन्त्र पार्टीभित्रकै मारकाट हो नि त। त मारकाट के हुन्छ? दुई गुट नभइकन मारकाट हुन्छ? त्यो दुई गुटमा त रस भन्ने कुरा त बुझियो नि। त्यो मारकाट गर्नुभन्दा हाम्रो के अरे सभापति चाहिँ रविजी हो भनेर बालेनजीले भन्न सक्छ? त्यो विद्वानहरूलाई मेरो भनाइ, अगर 5 वर्ष बालेनलाई प्राइम मिनिस्टर भन्ने हो भने 5 वर्ष उसलाई हो भनेर बालेनको तर्फबाट आउनु पर्यो कि परेन?
5 वर्ष होइन भने सर 20 वर्ष, अबको 25 वर्ष 30 वर्ष छ बालेन सरकार भन्छन्।
हेत्तेरिका, त अर्को चुनावमा त फेरि जनताको होला नि, जनताले पनि त मान्नु पर्यो होला नि, कि जनता पनि तिनै बुद्धिजीवीहरूको हातमा छ त।
हो हो हो।
तिनै बुद्धिजीवीहरूको हातमा भएको भए अहिलेसम्म के अरे ओलीलाई खेलाइहाल्थे, शेरबहादुरलाई खेलाइहाल्थे, खेलाउँथे कि खेलाउँदैन थिए?
यदि त्यसो हो, भारतको आशीर्वाद हो भने पनि त्यो आशीर्वादले काम गर्ला र भने अब पनि नेपालमा
कसले भन्यो भारतको आशीर्वाद?
अब रवि प्रधानमन्त्री बन्ने भनेको त त्यो अब भेटघाटपछि आशीर्वाद हो नि।
कसले भन्यो? मैले मेरो मुखबाट सुन्नु भएको छ? तपाईँ जहाँ जहाँ जानु भएको छ त्यहाँ सुन्नु भएको। मैले कहिले भनेको छैन रवि पालमा।
त्यही त, त्यो आशीर्वाद हो भने त त्यसले नि काम नगर्ला नि त भन्न खोजेको।
सुन्नुहोस् न, आशीर्वाद होइन, भू राजनीतिको टक्कर हो यो। बालेनलाई एउटाले युज गर्छ, रविलाई अर्कोले युज गर्छ। युज नगरे त मिलेर बसिहाल्छ नि।
रविलाई कसले युज गरेको छ, बालेनलाई कसले युज गरेको छ अहिले उसो भए?
त्यो पछि आउँला। अघि तपाईँ यो हेर्नुहोस्, अब स्पष्ट देखिन थाल्छ क्या। एक दिन दुई दिन पो तपाईँ झगडा लुकाउनुहुन्छ होइन? मेरो र मेरो श्रीमतीको बिचमा झगडा छ भने त हामी त बुढाबुढी भइसक्यौँ, तर पनि झगडा छ भने कति दिनसम्म लुक्छ? म लुकाउन सक्छु, भाउजूले लुकाउन सक्छ भने त्यो कोठाभित्र हुँदाखेरि मात्रै। मैले खाना खाँदाखेरि बाहिर बैठकमा बस्दाखेरि मैले आफ्नो विचार प्रकट गरेँ भने मेरा छोराछोरी अरूले ए बाउआमा त झगडा परेछ भने बुझ्छ कि बुझ्दैन? त्यसरी यस्तो यो चिजहरूले क्लियर भइराखेको छ पो भन्दैछु त म। अब कसले गर्यो अहिले तपाईँले कक्रोचको कुरा गरेपछि आउँछ यो।
अब यहीँनिर अब सुदन गुरुङको यो इन्ट्रीको कुरा तपाईँले बोल्नुभयो, बताउनु भएन होइन?
म त भनिदिइहाल्छु, त्यो बालेन शाहको विशेष अधिकार हो।
त्यो चाहिँ के हो? विशेष अधिकार हो, गृहमन्त्री नियुक्त हुन सक्छन् सुदन गुरुङ, त्यसले झन् फाटो ल्याउँछ त तपाईँले आशंका गरे जस्तो रासोपामा?
त्यसमा किन सक्दैन नि, किन सक्दैन? त्यो चाहिँ उनीहरू जानुन् हो कि होइन त उनको
रवि ओके होला नि त फेरि गृहमन्त्री सुदनलाई नै बनाउँदा?
होइन। रविले बोल्न सक्दैन कि त हटाउन सक्नु पर्यो, होइन भने उनको अधिकार हो। राष्ट्रपति कामा गएर उनले निवेदन हाल्दाखेरि पनि केही हुँदैन। राष्ट्रपति कामा जसको नाम प्रधानमन्त्रीले लेखेर पठाउँछन् त्यसैलाई मन्त्री बनाउने हो।
सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने सम्भावना चाहिँ लगभग बलियो छ।
बालेनले चाह्यो भने जो पनि हुनसक्छ, राजु थापा नै हुनसक्छ, राजु पाण्डे नै हुनसक्छ।
पाण्डे
चाह्यो भने तपाईँलाई बोलायो भने सुन्नुहोस् न, चाहे बालेनले चाह्यो भने तपाईँलाई 6 महिना बनाइदिन सक्छ, त्यो त मान्नुहुन्छ?
त्यसकारण उनले आफै राखेका हुन् गृहमन्त्री।
किन चाहियो सुदन? त्यो उसको विशेष अधिकार हो, संविधानले दिएको, प्राइम मिनिस्टरको सिस्टममा त्यो हुन्छ, त्यसमा किन बहस गर्नु परेको छ? रविले रोक्न सक्दैनन्। रविले रोक्ने भनेको बालेनलाई हो।
त्यही त यहाँनिर तपाईँले अब ठ्याक्कै भनिदिनुहोस्, प्रधानमन्त्री बलियो कि यतिखेर राजसभा सभापति रवि लामिछाने
182 को बहुमत जोसँग छ त्यही हो बलियो।
कोसँग छ सर अहिले?
अब म त्यो अहिले बहस गर्दै जानुहोस्, आफै जनतालाई बुझ्न दिनुहोस् न। म ती अरू विश्लेषक जस्तो होइन, मलाई कसैको भाग लिनु।
होइन, यहाँनिर जुन रविको भारत भ्रमणले एक किसिमको तरङ्ग जुन नेपालको राजनीतिमा आयो, रासोपा पार्टीभित्र पनि त्यो तरङ्ग फैलियो होइन, त्यसले रविको भ्रमणले बालेन कमजोर भएका हुन् त?
बालेन आफ्नै बुद्धिले कमजोर भएको हो। 52 लाखले भोट हालेको हो नि, रविले मात्रै भोट हालेको नि त, रविको त एउटा भोट हो नि। 52 लाखले घन्टीमा भोट हालेको हो। कसलाई? बालेन प्राइम मिनिस्टर डिक्लेयर गरेको थियो घन्टीले, हो कि होइन? जतिपल्ट घन्टी बज्छ बालेनकै नाम आउँछ भन्ने कुरा त्यो त स्पष्ट हो नि। त्यसको मतलब बालेन पपुलर होइन। तपाईँहरूको जुन चेन्ज आएको थियो युवा वर्गमा, जुन चेन्ज आएको थियो, हामीले हस्तान्तरण गरेको थियो भदौ 24 गतेदेखि, त्यो दिनदेखि तपाईँहरूले बालेनलाई मान्नुभयो अनि 52 लाखले बालेनलाई हाल्यो। अब तपाईँहरूले मान्नु भएन, यङ जेनेरेसनले बालेन
मानिरहेका छन् त सर, वाहवाही गरिरहेका छन्, तारिफ गरिरहेका छन्, विदेशी शक्तिले त खेलेको छ नि सर, होइन?
ठिक छ, त्यो हुन्जेलसम्म त छँदैछ त। सुन्नुहोस् न, त्यो हुन्जेलसम्म त छँदैछ त, कसले अहिले के कान समातेर त्यहाँबाट हटाएको छैन, किन कराउनुहुन्छ?
त्यही त रवि प्रधानमन्त्री बन्न सक्छन् त अहिले?
रवि प्रधानमन्त्री हुँदैन, हुँदैन।
हुँदैनन्? तपाईँको दाबी हो।
बालेनलाई रिप्लेस गर्ने अर्कै आउँछ, त्यो 182 मा आउँछ। यो भारतको भ्रमणले एउटा कुरा मैले फेरि दोहोऱ्याउनु त हुँदैन, तपाईँ त डेली आउने, हिजो शनिबार भएकोले नआएको हुनाले मात्रै कन्टिन्युटी नभएको हो। तर मैले के भनेको थियो भने पार्टी चाहिँ फुट्न दिँदैन भारतले, त्यस्तो कुनै काम गर्दैन जसबाट पार्टी फुटोस्। तर यो जुन नेतृत्व छ त्यो नेतृत्व अनुले चाहिँ भारतको प्रतिकूल काम गर्यो। भारतको प्रतिकूल भनेको यहाँ शान्ति र स्थिरता ल्याउन सकेन भनेदेखि त उसले त आफ्नो रवि चाहिँ किन होइन भन्नुहुन्छ भने उसको मुद्दाबाट सफाइ त पाएको छैन, हो कि होइन? र के अरे सार्वजनिक के अरे सम्पत्ति के भन्छ, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गर्नेलाई पनि मुद्दा चल्नेलाई पनि प्राइम मिनिस्टर बनाउने कानुन त यो सरकारले बनाएको छैन, छ त?
छैन नि सर, छैन।
सर्वोच्चमा चाहिँ त्यो फिर्ता लिने भनेर जुन सिफारिस गरेको थियो त्यसमा पनि निर्णय त दिएको छैन। जिल्ला अदालतले दियो, दुईटाले दियो, अरू दुईटा कि तिनटाले दिन बाँकी छ। ल त्यो दुईटा तिनटाले पनि दियो, सर्वोच्चले दिएन भनेदेखि त त्यो दुईटा तिनटाको आधारले मान्छ त सर्वोच्चले, संविधानले मान्छ, त्यो बाँकी नै छ, छ कि छैन? अब भोलि एकछिनलाई भन्नुहोस्, सर्वोच्चले यो दोहोरो पासपोर्टको पनि मुद्दा छ, नागरिकताको त सिद्धियो, त्यो उक्काइदियो भनेदेखि त रवि त प्राइम मिनिस्टर त हुन पाउँदैन जबसम्म तपाईँले संविधानमा संशोधन गर्नुहुन्न, हो कि होइन? त्यो बालेनले नचाहिकन हुँदैन, अरू के अरे विपक्षी दलले पनि नचाहिकन हुँदैन। त्यो त अपिल टास्क हो नि, त्यो त गाह्रो चिज हो नि त। अब कसरी चाहिँ बालेन रिप्लेस हुन्छ भनेदेखि संसदीय दलको नेतृत्वबाट हटाउन सके मात्रै हो। त्यस बेलामा मात्रै हटाउनलाई भारतले चाहिँ के अरे पछाडिबाट मौन सहमति दिन्छ, जबसम्म हटाउनको लागि बालेनको विरुद्धमा कम्तीमा पनि 140 जना सांसद उभिँदैनन्। यो त क्लियर छ नि, यो त कतिपल्ट मैले दोहोऱ्याउनु। त त्यो चिज के हो भन्नुहुन्छ भने त्यो यो उसबाट के अरे 12 र 15 गतेको जुन पार्टीको इलेक्सन हुन्छ, पहिले पार्टीको नेतृत्व त आफूसँग हुनु पर्यो नि, रविसँग होइन।
त्यो कहिले हुन्छ सर? महाधिवेशन।
यो 12-15 दिनमा आकाश खस्ने पनि छैन, सक्छ त? कुनै सुनामी त आइराखेको त छैन, कतैबाट पहिरो त खसिराखेको त छैन। अब यो हामीहरूले 36 वर्ष पुरानो शासन भोग्यौँ, 6 वर्ष हाम्रो सुशीलाको 12 बुँदे भोग्यौँ, अहिले यिनीहरूको 3 महिना पनि भएको छैन, किन आत्तिनु पर्ने? अर्को 15 दिनमा त एउटा नतिजा निक्लिहाल्छ, निक्लिन्छ कि निक्लिँदैन? त्यो निक्लिसकेपछि त्यहाँ अब जेनजी ग्रुप भनौँ या तपाईँको यो के अरे एनजिओ ग्रुपले जित्छ कि पार्टीको ग्रुपले जित्छ त्यो हेरौँ, त्यो त हेर्न बाँकी नै छ। तर एउटा कुरा के स्पष्ट छ भने बिस्तारी बिस्तारी कस्तो हुन्छ, जब तपाईँको सुक्खा पहिरो आउँछ नि, पहिले एउटा ढुङ्गा झर्छ माथिबाट, अनि जो अनुभवी मान्छे हुन्छन्, गाउँघरका मान्छे हुन्छन्, माथिबाट ढुङ्गा झऱ्यो, त्यहाँ कोही पनि मान्छे छैन, जानवर छैन भने अब सुक्खा पहिरो आउँदैछ भन्ने कुरा देखिन्छ, बुझ्छ मान्छेले। पहिले एउटा हुन्छ, त्यसपछि अलिकता हुन्छ, हुँदा हुँदा पहाडै खस्छ। त्यो त देख्नु भएको छ, त्यो त नेचुरल चिज हो। अब सुरु भयो, सुरु कसले गरेको थियो? अमरेशले सुरु गर्यो, सदनबाटै सुरु गर्यो है। अहिले तिनवटा चाहिँ तराईका चाहिँ सांसदहरूले चाहिँ यो जुन भारतको जग्गा हामीले मिचेको छ भन्ने बित्तिकै मैले तपाईँलाई भनेको थिएँ कि थिएन, एउटै मान्छेले एउटै नेसनल पार्टीले समर्थन गरेको छ, पहिलेको नेसनल या तराईको पार्टीले, त्यो सीके राउतले हो, ऊ त स्वतन्त्र मधेस प्रदेश खोज्छ, हो कि होइन? अब भारतले यो चाहिँ क्लेम गरिदियोस्, हाम्रो सबै न तिमीहरूको बोली मिल्छ, न खाना मिल्छ, न व्यवहार मिल्छ, न धर्म मिल्छ, न संस्कृति मिल्छ, यो त हाम्रो तिमीहरूले कब्जा गरेर काठमाडौँका पहाडियाहरूले कब्जा गरेको देश भन्छ। त्यो त फिलिङ सुरुदेखि नै छ। म त बाह्रमा राजनीति गरेको मान्छे, पहाडिया र मधेसिया त फिलिङ त छँदै नै छ। यहाँ पनि काठमाडौँमा अहिले मधेसका नेपालीहरू बेसी आएको हुनाले भन्न छोडेको छैन, नभए मर्सिया मर्सिया भनेर त नेवारहरू कराउने त तपाईँहरूले त सुनेकै होला, हो कि होइन? त्यो फिलिङ अझसम्म गएको छैन। हिजो त्यहाँ एउटा कुरा चाहिँ राम्रो भएको छ, के अरे दुईटा परराष्ट्र मन्त्रीको वक्तव्यमा चाहिँ उनीहरूले दिएको स्पिचमा चाहिँ उनीहरू दुइटैले, शिशिरले पनि र जयशङ्करले पनि हाम्रो टाइजहरू जुन बन्ड छ, जुन चाहिँ हाम्रो सम्बन्ध छ, त्यो चाहिँ हजारौँ वर्ष पुरानो सभ्यता बनेको छ। हेर्नुहोस्, हामी पनि त्यही भन्दैछौँ। म जतिखेर बोल्छु भारतसँग हाम्रो सभ्यता, संस्कृति र आस्थाको सम्बन्ध छ, रोटीबेटी होइन। के अरे सभ्यताले धर्म जन्माउँछ, आस्था जन्माउँछ, आस्थाले सभ्यता जन्माउँदैन। हामी कतिपल्ट भन्दैछौँ। ठुल्ठुला विद्वानहरूले पनि मलाई फोन गरेर यो चाहिँ श्याम दाई तपाईँले ठिक भन्नुभयो भन्ने पनि छन्। आज पहिले हिन्दू हिन्दू भन्थे बीजेपीहरू, अहिले सनातनी भन्न थालेका छन्।
बीजेपी त अब समस्यामा परिगयो नि सर,
किन?
सिजेपी आइसक्यो, सिजेपीले विरोध सुरु गरिसक्यो।
सुन्नुहोस् न, म यो
हेर्नुहोस् त, पुस्तै नाम अमेरिकाबाट साङ्लो आयो त दिल्लीमा,
सुन्नुहोस् ल, ठिक छ, सुन्नुहोस् न त, म भन्दैछु त, त्यो पनि आउला, यो चाहिँ भन्न दियो। अब राइट ट्र्याकमा चाहिँ सम्बन्ध के हो भन्ने कुरा चाहिँ दुइटै देशका नेताले बुझ्न थाले। त्यहाँ रोटीबेटीको कुरा उठेन, ठुलो भाइ र सानो भाइको कुरा उठेन त्यहाँ। त्यो चाहिँ अहिले पोजिटिभ मुडमा गएको छ, त्यो चाहिँ म मान्दछु। अब जहाँसम्म कक्रोचको कुरा गर्नुभयो, मलाई पनि बडा इन्ट्रेस्ट लागेको थियो। म त के भन्ने मान्छे हुँ भने त्यहाँ कक्रोचले मोदीलाई फ्याल्यो भने यहाँ चाहिँ बालेनलाई कसैले फ्याल्न सक्दैन भन्ने मान्छे म हुँ। है, हिजो
त्यो फाल्न सक्ने एउटा सङ्केत देखायो नि होइन कक्रोच जनता पार्टीले।
सुन्नुहोस्
हेर्नुहोस् त, ध्रुव राठी पपुलर युट्युबर, त्यहाँको भारतीय दक्षिण भारतीय सिनेमाका खलनायक, उनी पनि उपस्थित भएका छन्, प्रकाश राज।
न, प्रकाश राज पपुलर छ कि शाहरुख खान, सलमान खान पपुलर छ, त्यो चाहिँ भनिदिनुहोस् त।